नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरू कार्यक्रम व्यवसायमा स्वागत छ। व्यवसायमा हामीले वैदेशिक रोजगार, व्यवसाय र श्रमजन्य क्षेत्रका समस्याहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र वैदेशिक रोजगारको क्षेत्रमा यतिखेर विभिन्न समस्याहरू देखा परेका छन्। आज हामी यिनै विषयवस्तुका सरकारवाला व्यक्तिहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीसँग श्रम मन्त्रालयमा काम गरिसक्नुभएका श्रम प्रशासक समेत रहनुभएका बाबुराम आचार्य सर हुनुहुन्छ। त्यसैगरी कुमुद खनाल हुनुहुन्छ, उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष हुनुहुन्छ र सोम लुइटेल श्रम कानुन व्यवसायी हुनुहुन्छ र श्रम क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। उहाँहरूलाई राखेर अब मुलुकको श्रमजन्य क्षेत्रका समस्याहरू के के छन् र श्रम मन्त्री सूर्यमान गुरुङले पनि श्रम मन्त्रालय गएपछि विचित्रको समस्याहरू देखा पर्यो, धेरै समस्याहरू रहेछ, समस्याको पहाडै रहेछ भन्ने कुरा अभिव्यक्ति गर्नुभएको छ। र निश्चित रूपमा अहिले खाडी मुलुक लगायतका विभिन्न देशहरूमा झन्डै 40 लाखभन्दा बढी नेपाली युवाहरू रोजगारीको लागि गएका छन् र प्रत्येक नेपालीको घर घरको समस्या बनेको छ वैदेशिक रोजगार व्यवसाय। के रेमिटेन्सले मात्र मुलुक चल्न सक्छ त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यिनै विषयवस्तुमा चर्चा गर्नेछौँ। स्टुडियोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा अगाडि कुमुदजी, अहिले वैदेशिक रोजगार व्यवसायको विषयमा धेरै टीका टिप्पणीहरू आइरहेको छ र केही बुदागत रूपमा म तपाईँहरू माझ राख्न गइरहेको छु। फ्री भिसा फ्री टिकट भनिएको छ तर युवाहरू जान पाइरहेको अवस्था छैन। 10,000 रुपियाँमा तपाईँहरूले उडाइरहनु भएको छैन भन्ने कुरा आइरहेको छ। श्रम स्वीकृति नलिकन पनि युवाहरू गइरहेका छन् र भारतीय बाटो प्रयोग गरेर पनि गइरहेका छन् र बीचका एजेन्ट दलालहरूले पनि नेपाली युवाहरूलाई विदेश पठाइरहेका छन्, अदक्ष कामदार विदेश गइरहेका छन् र हुन्डी पनि कारोबार जुन रेमिटेन्स चाहिँ हुन्डीको मार्फत आइरहेको छ भन्ने कुरा पनि छ र गन्तव्य मुलुकहरूसँग श्रमजन्य सम्झौताहरू हुन सकेको छैन र श्रम मन्त्रालय, विभाग र श्रम कार्यालयहरूमा पनि विभिन्न खालको अनियमितता र भ्रष्टाचारहरू हुने गरेको छ, जसमा तपाईँहरूको मिलेमतो छ भन्ने कुरा उठि नै रहेको छ। वास्तवमा के हो?
अब यसमा पहिला पनि हामी व्यवसायीले फ्री भिसा फ्री टिकट कार्यान्वयन पाटोमा जुन हतार हतार गरेर निर्णय ल्याइयो, त्यसले गर्दाखेरि यो फेलियर हुन्छ भनेर हामीले नेपाल सरकारलाई तत्कालीन श्रम मन्त्रालयलाई पनि आगाज गरेका थियौँ, तर उहाँहरूले सुन्नु भएन। र साथसाथै यहाँहरूलाई 10,000 जुन भन्नुभयो, नेपाल सरकारले नै 8 बुँदे जुन फ्री भिसा फ्री टिकट सम्बन्धी निर्णय गरेको छ, हेर्नुभयो भने सेवा शुल्क 10,000 हो, त्यो बाहेक यता लाग्ने प्रवेशाज्ञा, श्रमको, इन्सुरेन्सको अलगै लाग्छ। त्यो पछिल्लो समयमा हेर्नुभयो भने मलेसियाको केसमा 21,000 त 10,000 सेवा शुल्क बाहेक एक्स्ट्रा लाग्ने भइसकेको छ, बिचौलियाहरूले खेलिरहेका छन्। त्यस्तै साउदीमा पनि हालसालै गएर बढाइएको अवस्था छ। एउटा पाटो त यो भयो। अर्को पाटो free visa free ticket Nepal सरकारले एनाउन्स गरेपछि कुन चाहिने 7 मुलुक, खास गरेर म 7 मुलुकमा वैदेशिक रोजगार व्यवसायीहरूले पठाउँछन्, जुन 99% कामदारहरू पनि जाने गर्नुहुन्छ, त्यो ठाउँमा कुन मुलुकसँग त्यसपछि गएर एकपटक पहल गर्यो अथवा श्रम सम्झौता गर्यो या चाहिने कुनै एउटा सिटिङ गर्यो त्यहाँको उच्च लेभलसँग, त्यो कहीँ पनि छैन। त्यसले गर्दाखेरि अहिले डिमान्ड घटिरहेको छ। निश्चय पनि यहाँले भनेको कुरो साँचो हो।
जस्तो यहाँले चाहिँ बिलमा 10,000 देखाउनुहुन्छ अरे, भित्री रूपमा चाहिँ 80-90 हजार 1 लाख रुपियाँसम्म लिनुपर्ने हुन्छ अरे, त्यो भन्ने कुरा आइरहेछ फ्री भिसामा।
होइन, त्यस्तो छैन। त्यसमा हामीले प्रश्न त्यो बाहिरी आउने एलिगेसन र नेपाल सरकार,
त्यो कामदारले चाहिँ व्यवहारमा 1 लाख रुपियाँ बुझाउँछन् रे, तर कागजमा 10,000 बनाइन्छ अरे।
हजुर, पहिलो कुरो त म के प्रश्न गर्न चाहन्छु भने यदि त्यस्तो कुनै रिपोर्ट पाउनुहुन्छ भने उहाँहरूले गएर छापा मार्न सक्नुहुन्छ, हामीले त्यसमा सपोर्टै गरेका छौँ, नम्बर 1। नम्बर 2 कुरो चाहिँ नि यदि त्यस्तो कुनै व्यवसायीले माग गरेको छ भने त्यो कामदारलाई म अनुरोध, पटक पटक हामीले अनुरोध गरेका छौँ, मन्त्रालयमा, विभागमा या प्रहरीमा जहाँसुकै हुन्छ, उहाँहरूले खास गरेर विभागमा प्रवर्धन बोर्ड छ, त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ।
बिलमा 10,000
या बिलमा 10,000 छ, त्यसमा प्रवेशाज्ञा, इन्सुरेन्सको
तर भित्री रूपमा चाहिँ त्यहाँ चाहिँ बेग्लै रकमको चलखेल हुन्छ भनिन्छ।
होइन, त्यो म्यानपावर सबैले फलो गर्छन् भनेर म भन्दिनँ, तर अधिकांशले फलो गरेका छन्, केहीले ल्यायो होला नि, त्यस्तोलाई कारवाही दायरामा ल्याउनुपर्छ भने हामीले आवाज उठाइरहेको छ।
सोमजीलाई दिइहालौँ
नवराजजी, अब यसमा प्रश्नको लागि धन्यवाद। अब यो प्रश्नलाई तपाईँले उठाउनुभएको दुईटा विषयसँग म जोडेर भन्न चाहन्छु। एउटा तपाईँले भ्रष्टाचारको विषय पनि यसमा अलग्गै विषयको रूपमा जोड्नु भएको छ। फ्री भिसा फ्री टिकटको चाहिँ म अहिलेसम्म वैदेशिक रोजगारमा वैधानिक प्रक्रियालाई जानुपर्छ भन्दै देशमा भनौँ, विदेशमा त अब कुमुदजीहरू बढी जानुहुन्छ, सबभन्दा बढी हिँडेको मान्छे म छु होला जस्तो लाग्छ। 25वटा जति जिल्लामा गएर मैले प्रत्यक्ष मान्छेहरूलाई भेटेको छु। अहिलेसम्म मैले एकजना मान्छे पनि यो 10,000 गएको भनेर भेटेको छैन। र म 1-2 महिना अगाडि यही विषयमा अध्ययन गर्ने सिलसिलामा मलेसियामा जाँदाखेरि विभिन्न खालका विभिन्न प्रकृतिका समस्यामा परेका मैले 100 जति मान्छेहरूलाई भेटेँ।
ल सुन्नुहोस्,
त्यो 100 भनेको मलेसिया जाने मान्छेहरूको प्रतिशतमा मैले जान्न खोजेको होइन, तर मलाई आश्चर्य के कुरा लाग्यो भने त्यो 100 जना जतिलाई भेटियो कसैले पनि यसरी चाहिँ फ्री भिसा फ्री टिकटमा आएको थियो भनेर भनेको छैन। त्यो भएको हुनाले गर्दाखेरि म कुमुदजीको कुरामा एउटा कुरामा चाहिँ के सहमति जनाउन चाहन्छु भने फ्री भिसा फ्री टिकट लागू गर्नको निम्ति जे पूर्वाधार नेपाल सरकारले त्योभन्दा अगाडि र त्योभन्दा पछाडि गर्नुपर्छ, जस्तै बाइलेटरल एग्रिमेन्ट दुई पक्ष सम्झौता गर्नुपर्थ्यो, त्यो सरकार चुकेकै हो, त्यो सरकारले पूर्वाधार नबनाएकै हो, त्यो कुरासम्म चाहिँ उहाँसँग मेरो सहमति छ। तर फ्री भिसा फ्री टिकट चाहिँ लार्जली यो लागू भएको छैन र कामदारहरूले तपाईँले भन्नुभयो जस्तै जसरी पहिले चाहिँ 80-90 हजार 70 हजार अब त्यो मान्छे अनुसार फरक छ, त्यो पैसा बुझाइरहेका छन्। बरु फ्री भिसाले अहिले के भएको छ भने पहिले त त्यो 70 80 हजारको रसिद
छैन भन्दै हुनुहुन्थ्यो भर्खरै पनि।
होइन, यसमा मैले सोमजीलाई मैले भन्न चाहन्छु।
श्रम सचिव समेत रहेर लामो समय काम गर्नुभएको म बाबुराम सरलाई दिइहाल्छु, उहाँलाई श्रम मन्त्रालयका भित्री कुरा सबै थाहा छ, केही समय बस्नुभयो र हिजो श्रम मन्त्रीका सामु पनि उहाँले धेरै कुरा राख्नुभएको छ।
अहिले मैले प्रश्न प्रत्यक्ष हजुर
र अघि सोमजीले उठाउँदै हुनुहुन्थ्यो श्रम मन्त्रालयमा त भ्रष्टाचार धेरै हुन्छ, श्रम कार्यालय विभागमा सर के के हुन्छ?
अब मेरो लामो छुट भयो, अहिले म 66 सालमा म रिटायर भएर हिँडेँ होइन, त्यसमा पनि म 7-8 महिना मात्रै काम गरेँ त्यहाँ। त्यति 7-8 महिनामा त्यो श्रम र यातायात मन्त्रालय दुवै थियो, दुवैतिर फोकस गर्नुपर्ने हुन्थ्यो।
तर 7-8 महिनाको अनुभव पनि धेरै छ नि सर।
त तपाईँको प्रश्नमा यो प्रश्न दिउँ कि यो फ्री भिसा फ्री टिकटको प्रश्न?
होइन सर, श्रम मन्त्रालयमा बस्नु भएको हुनाले धेरै कुरा त्यहाँ छ, तर हाम्रो यो वैदेशिक रोजगार व्यवसाय अथवा यो क्षेत्रमा धेरै खुल्का चाहिँ टिका टिप्पणी हुने गरेको हुनाले यसलाई व्यवस्थित, मर्यादित, अनुशासित र हिजो सरकै कुरा म के सापोट लिएर भन्दैछु भने संविधानमै यहाँले हिजो भन्नुभएको थियो, संविधानमै वैदेशिक रोजगारलाई शोषण मुक्त होइन सर, यही भन्नु भने कामदार, नेपाली कामदारलाई शोषण मुक्त बनाउनु पर्छ भनेर संविधानमै लेखेको छ, उहाँले भन्नुभएको छ हिजो एउटा कार्यक्रममा।
अब टिका टिप्पणी ठिक छ, म दुईवटा मात्रै जवाफ दिन्छु अहिले। पहिला कुरा उहाँहरूकै प्रसङ्गमा जान्छु, मेरो पनि अनुभव सेयर गर्न चाहन्छु। त्यो जागिर खाँदाको अनुभव होइन कि अहिले म पूर्ण रूपमा सामाजिक काम गर्ने हुनाले अहिले पनि कति मेरो गाउँका साथीभाइहरूले, दाजुभाइहरूले मलाई विदेश पठाइदिन सहयोग गर्दै भन्छन्। त्यो प्रसङ्गमा म सङ्ख्या त भनिदिन सक्दिनँ र लुइटेलजी जस्तो एक्ज्याक्टली यति सङ्ख्यामा भन्न सक्दिनँ, तर मैले दुई चारजनालाई पठाउँदाखेरि पनि मैले के नै भन्ने गर्छु भन्दाखेरि म आफैले कुनै म्यान पावर अथवा कसैलाई पैसा तपाईँहरूले लिने कुराहरू मसँग अप्ठ्यारो नमान्नुहोस्, जति लिनुपर्ने तपाईँहरूको प्रचलन छ लिनुहोस्, तर राम्रो ठाउँमा पठाइदिनुहोस् भन्ने गर्छु। र अनि मैले सोद्धाखेरि पनि उनीहरू 10,000मा गएका छैनन्, एउटा कुरा। र फ्री भिसा र फ्री टिकट पहिला पनि थियो नि, यो सैद्धान्तिक हिसाबले अथवा कानुनी हिसाबले अथवा नीतिगत क्याबिनेट निर्णय नहुँदा पनि फ्री भिसामा चाहिँ विदेशमा जान्थे। र म एक दुईजना म जागिर खाएको नाताले होइन, एक दुईजना आफन्तै मानिसहरूको, गुरुङ साथीभाइहरूको
जस्तो यो श्रम मन्त्रालय के आधारमा यो नियम लगाएको छ सर, यसमा जस्तो तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङको पालामा यो चाहिँ लागू भयो नि त,
म यो भनौँ जाँदाखेरि हो, त्यो
हो
तर व्यवहारमा कार्यान्वयनमा आउन सकेन।
जाँदाखेरि
हो
एकछिन मेरो आफ्नो प्रश्न सक्दिनँ। त्यति बेला पनि जान्थे, जाँदाखेरि मलाई नितान्त के थाहा छ भने त्यति बेला नि 17-18 हजार रुपियाँमा उहाँहरूले लानुहुन्थ्यो त्यो फ्री भिसावाला। अब आखिर फ्री भिसा त सधैँ थियो, म त अहिले उसमा छैन, बालमा छैन, तैपनि यो नीतिगत कुरो आइसकेपछि मलाई पनि धेरै प्रश्नहरू सोधियो। अनि मैले पनि अलिकति खोजी नीति गरेँ। गर्दाखेरि जुन मुलुकका कम्पनीहरूले नेपालबाट कामदारहरू लान्छन् त्यहाँ सबै एउटै प्रकारको कम्पनी त पक्कै छैन, होइन? त्यस कारण जो सम्पन्न, जो धेरै फाइदा लिन सक्ने ठुला कम्पनी छन् उनले त पहिला पनि गरिरहेको थियो।
गरिरहेको छु।
अब बाँकी र साना कम्पनीको हिसाबमा उनीहरूले नेपाल बाहेक अन्यत्रबाट पनि लान सक्ने भएपछि साना कम्पनीहरूको साना फाइदा हुने होला। एक्ज्याक्टली म गएर सर्वे गरेको त छैन, तर यो त लजिकल कुरा हो नि। उनीहरूले हाम्रो कामदारलाई उनीहरूले आफै टिका तिरेर कसरी लान्छन् होला र भनेको हुनाले यसलाई पुनर् विचारभन्दा पनि पुनर् अध्ययन गरेर बाइल्याट्रल एग्रिमेन्ट गरेर एमओयु राम्रोसँग गऱ्यो भने सम्भव नहुने कुरा होइन, तर यो चाहिँ हचुवामा गर्न चाहिँ हुँदैन थियो, त्यो एउटा कुरा। अब म बसिन्जेल त्यो भित्र भ्रष्टाचार हुन्छ त्यो हुन्छ भन्दाखेरि अब एज अ सचिवको हिसाबले त्यहाँ गर्दाखेरि सचिवकोमा आएर निर्णय हुने कुरा खास केही पनि हुँदैन होइन। अब
भने विभागमै हुन्छ
विभागमै हुन्छ। अब श्रम स्वीकृति त्यहीँबाट दिइन्छ, त्यहाँ जाने स्वीकृतिहरू त्यहीँबाट दिइन्छ, ट्रेनिङ ओरिएन्टेसन त्यहीँबाट लिइन्छ।
के? विभागमा उहाँहरूले पैसा खुवाएर काम गर्नुहुन्छ के हो त सर? यो विभाग र कार्यालयमा त
सुन्नुहोस् म भन्दा, त्यस कारणले एक्ज्याक्टली भ्रष्टाचारको कुरा त्यहाँ आउँदैन। तर कसरी आउँछ भन्दा मान्छे विरोधमा आउँछन्, कम्प्लेन गर्न आउँछन्, पत्र पत्रिकाले लेख्छन्। त्यो हिसाबले हामीले खोजी गर्दा त्यही मात्रै त्यही जुन विदेशमा पठाउँछन् नि, हाम्रो अनुगमन संयन्त्र असाध्यै फितलो। अनुगमन संयन्त्र किन फितलो भनेपछि त अब सरकारै स्थिर रूपमा कहिल्यै बस्न सक्दैन राजनीतिक हिसाबले। कसलाई कारवाही गर्नुहुन्छ, कारवाही गरिसकेपछि सारा पोलिटिकल विभिन्न पार्टीका मानिसहरूको दबाब छँदैछ। त्यसैले अनुगमन फितलो भएको कारणले चाहिने भन्दा बढी पैसा उनीहरूले लिन्छन् भनेर सुन्नमा चाहिँ आयो। तर मैले आफैले भेटेर उजुर गरेको कुरामा एकजनालाई मात्र मैले कारवाही गर्न सुरु गरेका थिएँ होइन, त्यही पनि म हिँडेँ। तर अब यसको हिसाबमा के छ भने तपाईँ भन्नुहुन्छ
श्रमजीले हात उठाइरहनु भएको छ,
नवराजी, म यो नागरिक समाजको सदस्यको हिसाबले म यसमा फ्रेङ्क कुरा भनिदिन्छु।
उहाँले मन्त्रालयमा त्यो फाइलै आइपुग्दैन भन्नुभएको छ।
यसमा हजुर
विभागमा र कार्यालयमा बढी चाहिँ जनसम्पर्क बढी हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, कुबुद्धीहरूले त्यहाँ चाहिँ चलखेल गर्नुहुन्छ भन्ने खालको एउटा आशा
तर मन्त्रालय त गार्जेन बुझेँ, मन्त्रालय चाहिँ मन्त्रालय विभाग र कार्यालयको अनुगमन गर्ने ठाउँ हो। त्यसैले समग्रमा हेरौँ, वैदेशिक रोजगार सेक्टरलाई हेरौँ, मैले नाम लिएर चाहिँ भन्दिनँ, तर कस्तो भने रिटायर हुन आँट्नु भएछ, अहिलेसम्म कमाउनु भएन, डिजी बनाएर पठाइदिउँ वैदेशिक रोजगार विभागमा। म व्यवसायलाई पनि भन्दिनँ। व्यवसायलाई किन भन्दिनँ भन्दाखेरि पहिलो प्राइमरी दायित्व त सरकारको हो नि त। सरकारले नियमन गर्ने भने कानुन पनि छ, उहाँहरूलाई थुन्ने, उहाँहरूले गल्ती गरेर घुस लिएर आयो भने त त्यसलाई पक्रेर थुन्ने कानुन त सरकारसँग छ नि। त्यसैले म प्राइमरी रूपमा व्यवसायी निर्दोष हुनुहुन्छ भनेको होइन, म बढी दोष सरकारलाई दिन चाहन्छु। र मैले भन्दैछु बिचरा चाहिँ अब केही कमाउन सक्नु भएन चाहिँ डिजी बनाएर पठाउँ, वैदेशिक रोजगार विभागको महानिर्देशक बनाएर पठाउँ, अथवा त्यो पैसा उठाएर। अब मैले सबैलाई त्यसरी भनेको होइन, किनभने राम्रो डिजीहरू पनि हुनुहुन्छ, राम्रो सचिव पनि हुनुहुन्छ, सुधार गर्न खोज्ने मान्छेहरू पनि हुनुहुन्छ, तर मैले आम कुरा गरेको। आम कुरा के हो भन्दाखेरि त्यो तलदेखि माथिसम्म कमिसन के अरे हप्ता हप्तामा बाँडिने, अनि त्यसो हुने बित्तिकै के भन्दाखेरि मन्त्रालयको एउटा सिनारियो जुनसुकै कारणले होस्, भ्रष्टाचारको मात्रै कारणले होइन, राजनीतिक कारणले पनि, राजनीतिक कारण पनि म जोड्न चाहन्छु, किनभने तपाईँले अघिदेखि यसको के हो चुरो कुरो भन्दै हुनुहुन्छ। राजनीतिक कारण के हो भने हरेक पार्टीका भातृ सङ्गठनहरू चाहिँ खोलिएका छन् वैदेशिक रोजगार व्यवसायी संस्थामा, अनि तिनीहरूले नेताहरूलाई चन्दा दिने, अनि त्यो कुनै पनि कतिपय बेला तिनै मान्छेहरू मन्त्री हुने, व्यवसायी नै मन्त्री हुने, भनेपछि राजनीतिक लेभलमा पनि त्यो पहुँच हुने, ब्युरोक्रेसीको लेभलमा पनि मान्छेहरू चाहिँ के भन्दाखेरि मैले सबैलाई भनिनँ, तर आम रूपमा भन्नुपर्दाखेरि भ्रष्ट मान्छे त्यहाँ पुग्ने गर्दाखेरि त कामदारको कहिले पनि कुरा सुनवाई नहुने र फ्री भिसा र फ्री टिकटको कुरामा पनि के छ भने सरकारले चाह्यो भने दुई पक्षीय सम्झौता गर्ने र कार्यान्वयन प्रभाव गर्ने।
यहाँको प्रश्न बाबुराम सरसँगै ठोके जस्तो लाग्यो मलाई। भन्छ के यसको मतलब श्रम मन्त्रालय, श्रम विभाग कार्यालयमा बसेका प्रशासकहरू अथवा रिटायर हुने कर्मचारीहरू के उहाँलाई भ्रष्टाचार गर्ने पठाइन्छ त?
अब त्यसरी त मैले भनिनँ, मैले एक दुईवटा इक्जाम्पल के दिएँ भने रिटायर हुन लाग्यो, यो भएको इक्जाम्पल भनेको, रिटायर हुन लाग्यो, पैसा कमाएन छ, डिजी बनाएर पठाउँ भनेपछि स्रोत के भयो? पैसा कमाउन गएको मान्छेले कहिले त्यहाँको सुधारको काम गर्ला, कहिले त्यहाँ कामदारलाई न्याय हुने काम गर्ला, अथवा वैदेशिक रोजगारका व्यथितिहरूलाई व्यवस्थित गर्ने काम गर्ला त कहिले गर्दैन। ओरिजिनै त्यस्तो छ।
बाबुराम सर, यही हो त श्रम प्रशासन?
त्यसैले गर्दाखेरि
अब यो चाहिँ इन्डिभिजुअल कुरा गर्नुभयो उहाँले होइन। अब हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। अब भन्नेको कसले सुन्छ, कसले यो रिटायर हुने बेला पठा, जस्तै म नै रिटायर हुने बेला त्यहाँ गएँ होइन। मेरो सहसचिव योजनामा काम गर्ने हुनुहुन्थ्यो अहिलेको सामान्य प्रशासन सचिव पूर्णचन्द्र भट्टराईजी होइन। अब मलाई लाग्छ त्यति बेलामा मन्त्रीको डिजीको कुरा गर्न सक्थिनँ मैले होइन आफैले। त्यति बेला मन्त्रालयको ब्युरोक्रेसी म च्यालेन्ज गर्छु, एकदम स्वच्छ थियो। त्यहाँ कसैले पनि मलाई लाग्छ चियासम्म पनि उनीहरूले खाएनन्, मेरो त कुरै छोड्नुहोस् होइन। अब यो फ्रेङ्कली भन्दाखेरि कति मान्छेले यो के अरे कुनै पनि कुरा मागेर भ्रष्टाचार गरेर फाइलमा सही गरेर भ्रष्टाचार गर्न नगर्ने कुरामा पनि कस्तो मूर्ख रहेछ त्यो मान्छे, रिटायर भइसक्यो होइन, अब आफ्नो केही छैन, त्यसलाई कसले सम्झाउँछ भन्ने सम्म मैले कुरा मेरो विषयमा सुने। तर मलाई खुसी लाग्यो भने कुनै पनि मान्छेले मलाई चिया पैसा लिएर आउने, पैसा दिनमा कति उठ्छ भनेर त पेपरले लेखिराख्थे नि, कमसेकम त्यो पैसा के गर्ने, अथवा उठ्छ अथवा सचिवको नाउँमा उठ्छ, कसैले चियाको कुरादेखि पैसाको त परै जा, कसैले पनि कुरा गरेन।
हिजो श्रम मन्त्रीले पैसाको मुठा मुठा पनि आउँछ भन्ने कुरा पनि
नो, अब मैले मेरो कुरा गर्दैछु र म त्यति बेला मेरो टेन्योरमा भएको मन्त्रीको मैले भनिनँ, मन्त्रीको डिजीको म कुनै जवाफ दिन सक्दैन। मेरो आफ्नो टिमभित्र त्यहाँ मलाई लाग्छ, मलाई त डिजी अहिलेको भूमिसुधार सचिव
डिजी को हुनुहुन्थ्यो त्यतिखेर?
मोहन कृष्ण सापकोटा।
मोहन कृष्ण सापकोटाजी हुनुहुन्थ्यो। त्यस कारणले उहाँले भनेको कुरा केही कुरामा होइन।
कुमुदजीलाई बल्ल बोल
यो त कस्तो छ भने हामीलाई अहिले यहाँ आएर यो टेलिभिजनमा बोल्नु नबोल्नु, पत्रिका लेख्नु, व्यवहार छ, तपाईँ आफ्नो हाम्रो इन्टरभ्यू लिँदै हुनुहुन्छ, सबैलाई यी कुराहरू थाहा छन्।
होइन, यो मतलब श्रम गर्ने क्षेत्रलाई सुधार गर्न कसरी सकिन्छ भन्ने।
तर सब बरु त्यतातिर जाउँ, सबैको लागि यो लागू हुँदैन। यो कर्मचारीको विषयमा गर्नुहुन्छ भने त अब मैले पनि कर्मचारी हुँ, मैले भन्न सक्नुपर्छ। अब सुधारकातिर जाउँ हामी, यो छ नै, नहुने त कुरै भएन, नभए किन त्यो बल गरेर त्यहाँ मान्छे जान्छ, त्यही नै सरुवा आउन किन जान्छ, केही चिज त होला होइन। तर यसलाई हामीले कम गर्नुपर्ने कुराहरू कसरी हो भन्दाखेरि त्यो त प्रणालीले नै गर्नु पर्यो क्या। मैले अघि पनि हिजो पनि मैले भनेको थिएँ, तपाईँले सुन्नुभयो, मतलब सबभन्दा तल्लो विदेश जाने मान्छे को हो, त्यसको सुरक्षा, त्यसको सिप र त्यसलाई सहज पहुँच स्वीकृति लिन र जानलाई र उचित मूल्य भनौँ न, उचित पैसा लिने एउटा पाटो हो। दोस्रो त्यसलाई फेसिलिटेट गर्ने लाने भनेको श्रम विभाग भयो। अर्को त्यसलाई चाहिँ भिसा ल्याइदिने अथवा पैसा लिएर लगिदिने अर्को चाहिँ व्यवसायी हो। यी तीनवटा कुराहरू हामीले फोकस गर्दाखेरि व्यक्ति सोझो छ। मैले भने नि ऊ विदेश जान उसले आफ्नो कुरा उठिसकेपछि ऊ कुनै हालतमा पैसाको प्रवाह गर्दैन, ठाउँको प्रवाह गर्दैन, कामको प्रवाह गर्दैन, ऊ जान खोज्दो रहेछ। त्यसैले उसलाई केही पनि दोष छैन। किनभने अब कति म्यान पावर कम्पनीहरू के भन्छन् भने गयो फर्काएर आउँछ, अर्को साथी बसिरहेछ त्यो आउँछ भन्छन्, त्यो चाहिँ होइन। उनीहरूलाई हामीले क्यानभासिङ गर्नै सकेकै छैनौँ। मतलब यो
सोमजी, तपाईँले अघि भन्न खोज्नुभएको आधार के त?
आधार के हो भने जस्तै अस्ति
के आधारमा भ्रष्टाचार भनेर चाहिँ आरोप लाउनु पाइएन?
होइन, म तिन चारवटा इन्डिकेटर दिन्छु,
के आधारमा अथवा कार्यालय विभागमा त्यसमा हाम्रा वैदेशिक रोजगार व्यवसाय म्यान पावर कम्पनीहरू कसरी जान्छन्, कसरी प्रयोग भइरहेछन् भन्ने विषय आउनु पर्यो।
तिन चार, ठिक छ, तिन चारवटा इन्डिकेटर दिन्छु। अस्ति माइग्रेसन डेमा उद्घाटन गरेको के अरे अनलाइन सिस्टमलाई कर्मचारीले कोअपरेट गरेन किन? श्रम
हिजो श्रम मन्त्रीले गर्वका साथ भन्नुभएको थियो, मैले चाहिँ इन्टरनेट सुरुवात गरेँ भनेर।
मन्त्री सुरुवात गर्नुभयो, तर तल विभागको कर्मचारीले त्यसले कोअपरेट नगरेर चालु भएन भनेर अहिले अझै डिटेलमा कुमुदजीले भन्नुहोला, अहिले भर्खरै उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो किन। दोस्रो कुरा भन्छु, श्रम मन्त्री सरिता गिरी भएको बेला पूर्णचन्द्र भट्टराईलाई किन हटाउन खोजियो, त्यो काण्ड के हो? दुई इन्डिकेटरमा भन्ने न हो, किनभने म त वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँ अख्तियारको मान्छे त होइन, मैले त एउटा नागरिकको हिसाबले यो क्षेत्रमा काम गरिरहेको हिसाबले देखेको कुरा भन्ने हो। तेस्रो, फ्री भिसा फ्री टिकट किन कार्यान्वयन हुँदैन त? सरकारले निर्णय गर्यो, निर्णय गरेपछि सरकारले त्यसलाई किन प्रभावी रूपमा कार्यान्वयन गर्न सकेन भन्दाखेरि त त्यहाँ पनि भ्रष्टाचारको कुरा छ। यो तिन चारवटा इन्डिकेटर र आम जनता जति पनि वैदेशिक रोजगार जान चाहने मान्छेहरू छन् तिनीहरूको कुराहरू तपाईँले सुन्नुभयो, पब्लिक ओपिनियनहरू सुन्नुभयो, पत्रिकाहरू लेखेको हेर्नुभयो, अख्तियारले दिनानुदिन जस्तो टोली पठाएको हेर्नुभयो भने त्यहाँबाट के बुझिन्छ भने त्यहाँ भ्रष्टाचार छ। यसलाई लुकाउनुभन्दा यसलाई स्वीकार गरौँ। सबै मान्छे भ्रष्टाचारी छैनन्, सुधार गर्नको लागि पनि गएका छन्। जस्तै मैले पूर्णचन्द्र भट्टराईको नाम लिएँ, उहाँ सुधार गर्न मलाई पनि विश्वास छ उहाँको पालामा भ्रष्टाचार भएन। बाबुराम सरले अहिले भन्नुभयो, अहिलेको मुख्य सचिव सोमलाल सुवेदी नै त्यहाँको सचिव हुनुहुन्थ्यो, त्यो पालामा पनि भएन भन्ने मलाई लाग्छ। त्यस्ता राम्रा उदाहरणहरू पनि छन्। मैले कुरा गरेको के भने आम रूपमा त्यहाँ भ्रष्टाचार भयो, त्यसैले गर्दा राम्रो कानुन राम्रो नीति पनि कार्यान्वयन हुन सकेन। मेरो पोइन्ट त्यो हो। जब त हामी त्यहाँ पुग्न सक्दैनौँ।
कुमुदजी, उहाँले हात उठाइरहनु भएको छ, यहाँहरूसँग जोडेर धेरै भ्रष्टाचारका
हजुर हजुर,
अब यसमा म दुई तिनवटा कङ्क्रिट कुरा गर्न चाहन्छु।
कुराहरू आइरहेको छ।
सर्वप्रथम नवराजीको प्रोग्राम मार्फत म एउटा करेक्सन के गराउन चाहन्छु भने फ्री भिसा फ्री टिकट भनेर जुन टाइटल दियो नि, नेपालमा सेन्सेसन गराउने चलन छ, त्यो 8 बुँदामा हेर्नुभयो भने म्यान पावर उसले एजेन्सीले सर्भिस चार्ज पाएन भने 10,000 लिने भनेको छ। त्यो बाहेक इन्सुरेन्सको रकम, यहाँ गर्ने मेडिकल, पासपोर्टको रकम, प्रवर्धन बोर्डको रकम यावत भिसा स्ट्याम्पिङको रकम यावत कामदार स्वयंले बेहोर्ने भनेको छ। जसको हिसाबमा जानुहुन्छ भने आज मलेसियामा जाँदा म्यानपावरलाई बुझाउने 10,000 बाहेक 21,000 बाहिर खर्च गर्नुपर्छ पासपोर्टको खर्च छोडेर है। अब एउटा कामदारको हिसाबले तैँले कति 30 भन्दा उसले 10,000 त भन्दैन नि वैदेशिक रोजगारमा जानलाई, उसको त 31,000 यहीँ गइसक्यो पासपोर्ट छोडेर। त्यस्तै साउदीमा 25,000 लाग्छ पासपोर्टको कस्ट छोडेर। एउटा जाने कामदारले त घरबाट म विदेशमा जान्छु भनेर निर्णय गरेपछि जब घरबाट निक्लिन्छ त्यसबाट जति खर्च हुन्छ सारा पैसा जोडेर भन्छ। एउटा कुरा थियो हो, निश्चय पनि सोमजीले भनेको सबै व्यवसायी दुधले धोएका छैनन्, मैले मान्छु, त्यो कुरो स्वीकार्छु पनि, गलत व्यवसाय कारणले हामी बदनाम भएका छौँ।
व्यवसायहरू भ्रष्टाचारमा कसरी जोडेर आइरहेका छन्?
होइन, व्यवसाय भ्रष्टाचारमा जोडिन्छन् किनभने हाम्रो बिजनेस नेचर एकातिर म क्लियरली भन्दैछु, हामी मानवसँग डिल गरिरहेको हुन्छौँ। उता विदेशी क्लाइन्टले निश्चित पिरियडमा मान्छे सप्लाई गर भन्छ, यता मान्छे गाउँ जिल्लाबाट आउँछ, काठमाडौँमा सीमित पैसामा बसेका हुन्छन्, उनीहरूलाई बोलाइएको हुन्छ। एउटा स्केड्युल हामीले विदेशी र हाम्रो गाउँको परिवेशसँग एउटा समय मिलाएर स्केड्युल मिलाएर मान्छे बोलाएर राखेको हुन्छ। त्यो पिरियडमा भनेको इभन एक घन्टा पनि डिले भयो भने हाम्रो सारा प्रोसेस प्रक्रिया बिग्रिन्छ। त्यो चिजलाई फाइदा उठाएर हो केही कर्मचारी भनौँ विभागका केही तत्त्वहरूले चाहिँ नि प्ले गर्छन्, प्ले गर्दा हामी बाध्य हुन्छौँ, फोर्सिभ हुन्छौँ। किनभने साँझको फ्लाइट छ, बिहानसम्म हाम्रो अन्तिम स्वीकृति निक्लेन हामीले उडाउन सक्दैन, उडाएन भने सिभिल सोसाइटी नै आउँछ हामीलाई, तैँले मान्छे ल्याएर काठमाडौँमा डम्प गरिस् भनेर उसैलाई कम्प्लेन गर्न जान्छ, अर्को आउँछ पुलिस आउँछ हामीलाई समात्नलाई। अब गरौँ भने घुस नदिकन हुँदैन। यस्तो परिस्थिति होइन, यस्तो म सर म आउँदैछु, यस्तो परिस्थिति पनि डेभलप छ।
के गर्ने यस्तो
मैले भन्न खोजेको के भने होइन, म सरमा अनि अर्को एउटा अहिले देखेको पछिल्लो समय मैले जे अनुभव गरेँ, मेरो जो सरको पालोमा चाहिँ नि एकदम स्मुथ थियो, राम्रो थियो, किनभने त्यतिखेर यस्तो एलिगेसन पनि थिएन।
घुस दिनु पनि बाध्यता छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
सरले पनि भन्नुभयो free visa free ticket zero कस्टमा हामीले पठाउँथ्यौँ पनि, फ्री भिसा फ्री टिकट पनि पठाउँथ्यौँ, सशुल्क पनि पठाउँथ्यौँ थियो। तर त्यसलाई त्यही चिजलाई नचाहिने रूपमा प्रचारित गरियो। पछिल्लो समय हाम्रो सोसाइटीमा के भएको छ भने अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको जुम्रा नदेख्ने, दोष लाएर मात्रै उन्मुक्ति पाइँदैन। सबैले आफ्नो तर्फबाट आफ्नो गल्तीलाई मम गर्न सक्यौँ भने समस्या समाधान निक्लेला, होइन भने तैँले यो गरिस् भनेर अरूलाई औँला ठडाउँदै पन्छिने काम चाहिँ गर्नु हुँदैन।
म दुईटा क्याटेगोरिकली भन्छु कि अघि भन्दै थिएँ नि मैले, तिनवटा पक्ष छन् यसमा। त्यस कारणले सरकारी पक्ष हेर्दाखेरि लिडर, एक त जहाँको पनि लिडर स्वच्छ भइसकेपछि सम्पूर्ण स्वच्छ हुन् त यो सम्भवै छैन। किन छैन भन्दाखेरि मैले यो अब यो प्रसङ्ग जोडौँ कि नजोड्न चाहिँ मन नलाग्यो। 7 सालमा हाम्रो कर्मचारी जुन एउटा रेभोल्युसन भयो नि, 7 सालमा कर्मचारी जति राखिए नि, त्यसपछि 15 साल 13 सालमा लोकसेवा आयोग गठन भयो होइन, लोकसेवा आयोगबाट पनि कर्मचारी आए। 15 सालको र 7 सालका कर्मचारी ब्लेन्ड हुँदै गए, रिटायर हुँदै ब्लेन्ड हुँदै गए हो। 17 सालमा आए, 17 सालमा पनि केही कर्मचारी थपिए, त्यहाँ केही झिकिए। त्यसपछि 36, त्यसपछि 46को आन्दोलनपछि झिकिएका कर्मचारीहरू सबै रिटायर के अरे अदालतबाट जितेर आए, जसले एप्लाई गरे। कर्मचारीको लिगेसी चाहिँ उही पुरानो राणा शासनकै पालाको छ। अनि हामी सारा कर्मचारीलाई दोष दिन्छौँ, तर त्यो कर्मचारी कसरी काम गर्छ भन्नेतिर बनाउन लाएनौँ।
यहाँहरूले भन्दै हुनुहुन्छ श्रम कार्यालयमा काम गर्न गाह्रो छ, विभागमा काम गर्न गाह्रो छ, वैदेशिक रोजगार व्यवसायहरूले त्यही अनुसार काम गर्छन् र मिलेमतो छ भनिएको छ। वास्तवमा के के हुन्छ त भित्र?
अब
सिधा सोझा नेपाली युवाहरू कसरी सहज रूपमा काम गर्न जान सक्छन्? जस्तो यहाँ भनिएको छ अहिले चाहिँ अदक्ष कामदारहरूलाई विदेश पठाइन्छ, जसलाई केही थाहै हुँदैन होइन, जसको श्रम स्वीकृति लिएकै हुँदैन र भारतीय बाटो भएर, बङ्गलादेशको बाटो भएर, अन्य मुलुकको बाटो भएर उनीहरूलाई विदेश पठाइएको छ, यहाँ चलखेल छ भनिन्छ।
त्यही त हाम्रो श्रम स्वीकृतिको अथवा हाम्रो उजुरी सुनवाईको जति पनि प्रक्रियाहरू छ त्यो यति झन्झटिलो छ जसले गर्दाखेरि पनि वैदेशिक रोजगारमा जाने कामदारहरूलाई भारत मार्फत जान प्रोत्साहित गर्छ। दलालले गाउँमा के भन्छ भने म विभिन्न जिल्लामा गएको छु, दलालले गाउँमा अलिअलि त श्रम गरेर जानुपर्छ भन्ने सुनेको हुन्छ कामदारले, सुन्दै नसुनेको पनि हुँदैन। तर दलालले के भन्छ भने श्रम गरेर जानु पर्यो भने त झन्झटमा पर्छ, तेरो खर्च बढी लाग्छ, मसँग गइस् भनेदेखि सुरक्षित हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब म तपाईँको अलिकति अलिक बुढो प्रश्न केमा आउन चाहन्छु भन्दाखेरि यो सबै व्यथिति जुन भइरहेको छ यसले के असर परेको छ भन्दाखेरि समग्र वैदेशिक रोजगार व्यवस्थापनमा यसले असर पर्यो।
वैदेशिक रोजगार सुरक्षित व्यवस्थित भएन, व्यवसायी साथीहरूलाई पनि आक्षेप लाग्यो, कामदारहरू पनि ठगीमा परे। त त्यसरी गर्दाखेरि के भन्दाखेरि यो त कुनै मुछिँदै आयो।
कर्मचारीहरू पनि त्यो घटनामा मुछिँदै आइरहेछन्।
अब यो हामीले गरेको त के भने हामीसँग पर्याप्त रोजगारी छैन, पर्याप्त रोजगारी नभएकोले हाम्रा मान्छे गएर काम गरून्, त्यहाँ चाहिँ केही कमाएर ल्याउन्, केही सिप सिकेर ल्याउन् भनेन हो। त्यो प्रक्रियालाई सहजीकरण गर्ने हो व्यवसायीहरू। यसो अहिले अर्को हिसाबले हेर्ने भनेदेखि त्यसलाई नियमन गर्ने सरकारले हो। लफडा त कुरा त केही पनि छैन नि, कोही जान तयार छ, कोही लिन तयार छ, कोही पठाउन तयार छ, नियमन गर्न तयार छ।
सज्यू,
एकैछिन अब या होइन, मेरो एउटा हजुर
वास्तवमा म उहाँलाई एउटा कुरो जोड्न चाहन्छु। गाउँबाट आएको एउटा युवक कहाँ कहाँ समस्यामा पर्दै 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 दुःख पाउँदै पाउँदै विदेश पुग्छ, विदेशमा गएर फेरि अर्को हन्टर खान्छ।
हजुर त्यही त मेरो एउटा सेन्टेन्स चाहिँ सकाउन दिनु। त्यसरी म के भन्छु भन्दाखेरि सरकार कमजोर भइदिएर व्यवसायी साथीहरू पनि पर्याप्त मात्रामा जिम्मेवार नभइदिनाले र कामदार पनि सचेत नभएको कारणले, यो तिनवटा मेजर फ्याक्टरको कारणले गर्दाखेरि यो सबै समस्या भएको हो। ल
सज्यू, अब यहाँले यति लामो समय प्रशासनमा बसेर काम गरिसक्नु भएको छ, हेर्नुभएको छ, त्यहाँका फाइलहरू पनि देख्नुभएको छ, यहाँले अहिले पनि भन्नुभयो धेरै समस्याहरू छन् र समाधान कसरी गर्ने, श्रम कार्यालयमा, विभागमा, मन्त्रालयमा वा नेपाली युवाहरू जाने क्रममा एयरपोर्टमै पनि कहाँ कहाँ समस्यामा ऊ पर्दै विदेश पुग्छ त?
हेर्नुहोस्, अब यो समस्या छन् भन्ने सबैलाई थाहा छ। अब हामी समाधानै जान सानो कुराहरूबाट सुरु गरौँ कि जस्तै
जस्तै सचिव र मन्त्री यदि इमान्दार हुने हो भने श्रम क्षेत्रको समस्या समाधान हुन्छ कि हुँदैन?
दुवै इमान्दार भएपछि सम्पूर्ण त कसरी हुन्छ यो सबै मेकानिजम, तर हदसम्म हुन्छ।
जस्तो हाम्रो यहाँले हेर्दै आउनु भएको छ, हाम्रा श्रम मन्त्रीहरू, हरेक श्रम मन्त्रीहरू कुनै न कुनै रूपमा विवादमा तानिनु भएको छ नि त।
होइन, विगतमा तानिनु भयो होला, अहिले त तानिनु भएको छैन। तर मैले पहिला तपाईँकै प्रश्नको जवाफ दिउँ न, मैले
सचिव र मन्त्री यदि इमान्दार भइदिए भने यसमा सुधार हुन्छ भन्ने कुरा छ।
त्यो पहिले नै भनिसकेँ, लिडर सफा भइसकेपछि तल केही न केही सफा हुन्छ, जति बदमासी गरे पनि त्यो बदमासी कमै हुन्छ क्या, त्यो त प्राकृतिकै कुरा हो,
अब हाम्रो सचिवज्यूहरू र मन्त्रीज्यूहरूले हाम्रो कमिसन पनि चाहिन्छ भन्नुभयो भने त सुधार हुँदैन।
त्यो त हुँदै हुँदैन, कुरै आएन नि, त्यो त हुँदै हुँदैन।
जस्तो
कमिसन चाहिसकेपछि कुन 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 कर्मचारीलाई कुन इमान्दार कम्पनीलाई कारवाही गर्न सक्छ र कुनलाई
तलको खरबा सुब्बादेखि नै कमिसन माग्दै माग्दै माथिसम्म आउने हो।
कसलाई कारवाही गर्न सक्छ? सकिँदैन नि मागेपछि।
कुमुदजी, तपाईँहरूले कमिसन कहाँ कहाँ बुझाइरहनु भएको छ ल भन्नुहोस्।
अब हेर्नुहोस्, यसमा चाहिँ नि कस्तो हुन्छ भने जरुरत, डिमान्ड एन्ड सप्लाई भने जस्तै अब कहाँ कतिखेर के जरुरत हुन्छ, समस्या देखेर त्यो अनुसारले हल अड्काइन्छ। मैले ऱ्यान्डमली यही नै यसरी लिन्छ भनेर मैले सबैलाई मुखमा श्रम कार्यालय भन्नाले विभागमै हाम्रो
भने श्रम कार्यालयमा बढी समस्या हो कि विभागमा? जस्तो यहाँले भन्नु मेडिकल जाँच राम्रोसँग गर्नु हुँदैन एउटा कुरो, बिमा गरेको हुँदैन, जाने कामदारको स्वास्थ्य परीक्षण त भएकै हुँदैन भन्ने कुरा छ, ओरिएन्टेसन हुँदैन, समस्या समस्या छ। तपाईँहरूले अब त केही बोल्नु पर्यो नि त।
होइन, मैले यही भने मेडिकल गरे हुँदैन भनेर म भन्न चाहँदैन। हामी मेडिकल रिपोर्ट मागिँदैन, हामी गर्दैनौँ।
हाम्रा डाक्टर साहबले सही गर्नुहुन्छ, तपाईँहरूसँग रिपोर्ट हुन्छ, उसमा रिपोर्ट हुन्छ।
अब त्यो त डक्टरले भन्नुहोस्, डक्टरले कसैको ऊ गर्दैन भने के अरे उसले चेक गर्दैन भने त व्यवसाय जिम्मेवार,
आज हाम्रो कामदार जान्छ, भोलि बिरामबाट फर्किन्छ, त्यो कम्पनीले राख्दैन, यसको जिम्मेवारी को?
त्यसको जिम्मेवार डक्टरले राम्रो गरेर उसको स्वास्थ्य परीक्षण गर्दैन भने हामी एचआरसँग डिल गर्ने हामीले कसरी गर्छौँ? इन्सुरेन्स कम्पनीले पैसा बुझाएर गएको हुन्छ, इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पोलिसी अन गर्दैन भने व्यवसाय कसरी जिम्मेवार हुन्छ? मैले अघि नै भनिसकेँ,
जस्तो अहिले पनि भन्नुहोस् न, दैनिक 4-5 जनाको लास फर्किरहेको छ, गम्भीर कुरा हो नि।
गम्भीर कुरा हो।
1500-1600 मान्छे गइरहेछन् भनेपछि उनीहरू अपाङ्ग भएछन्, उनीहरू चाहिँ उनीहरूको लास बक्सामा आइरहेको छ। यो विषयमा सरकार गम्भीर हुनुपर्छ पर्दैन, व्यवसाय गम्भीर हुनुपर्छ पर्दैन?
होइन, यसमा हामी नितान्त गम्भीर पनि छौँ। सरकारलाई के के गर्नुपर्छ भनेर हामीले सुझावहरू पनि दिएको छौँ। हाम्रो सोम सर हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, व्यवसाय तर्फबाट आएको।
सोम जिल्ला भन्नुहोस्, जस्तो तपाईँहरूको विभिन्न एनजिओ आइएनजिओले रिपोर्ट पनि बनाउँछन्,
म मेरो कुरो सघाउँदैछु।
हजुर हजुर,
यो समस्या छ भने आउँछ, तर वास्तविक समस्या के हो त?
वास्तविक समस्या के हो भने वास्तविक समस्या केही समस्या नेपालको समस्या हो, केही समस्या विदेशको, दुईटा हिसाबले हेर्नुपर्छ। अब नेपालको समस्यामा सोलुसन के हो, म दुई तिनवटा हाम्रो समस्या के छ होइन,
हाम्रै समस्या बढी छ, हाम्रा कामदार नै बिरामी भएर जान्छ, विभिन्न खालको समस्यामा पर्दै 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 उकाइ भारतको बाटोबाट जाला, श्रीलङ्काबाट जाला, बङ्गलादेशबाट जाला, दलालीहरूले उसले चाहिँ भन गाउँको खेतबारी बेचेर जोखिम मोलेर देशमा काम नपाएर आफ्ना साना साना बच्चा बच्चीहरू बुढाबुढी बाबुआमालाई छोडेर गएको हुन्छ नि त।
हो हाम्रो समस्या नम्बर
समस्या त छ नि कि छैन सर?
घर खेत नवराजी घर खेत बन्धक राखेर 72% ब्याज, म रिसर्चको आधारमा भन्दैछु, 72% पैसा ब्याजमा लिएर एक तोला सुनको 2 तोलाको ब्याजमा लिएर गाउँको मान्छे वैदेशिक रोजगारमा 15-20 हजार कमाउनको लागि गइराखेको छ। अब यहाँ किन समस्या आएको छ सबै भन्दाखेरि अब हेर्नुहोस्, त्यो मान्छे यदि सफल भयो भने 15-20 हजारका लागि माला लगाएर विदेश जाने भयो, असफल भयो भने फर्केर ताप्लेजुङ जाने भयो, त्यो मान्छे सङ्गठित छैन, सचेत पनि छैन। व्यवसायी साथीहरू सङ्गठित हुनुहुन्छ, व्यवसायी साथीहरूको पहुँच माथिसम्म छ, म त्यसलाई नेगेटिभली मात्रै मैले भने होइन। अब सम्मै छ, मन्त्री नै पनि हुनुहुन्थ्यो योभन्दा अगाडि, व्यवसायी नै मन्त्री हुनुहुन्थ्यो।
मान्छेसम्म भनेको मन्त्री सचिवहरूसम्म
अब कामदारको पक्ष कमजोर भयो, त्यसैले यो ब्यालेन्स भएन क्या। यो तिनटै ब्यालेन्स भएको भए पनि यो शक्ति सन्तुलनले एउटा रिजल्ट ल्याउन सक्थ्यो। त्यसैले यो शक्ति सन्तुलन कायम गर्नको लागि के गर्नुपर्छ भने अब सोलुसनमा जाउँ। पहिले वैदेशिक रोजगार व्यवस्थापनलाई एक नम्बर विकेन्द्रीकरण गरौँ।
जस्तो
जिल्ला जिल्लाबाट श्रम स्वीकृति लिने, जिल्लामा उजुरी दिन पाउने, जिल्लामा ओरिएन्टेसन लिन पाउने, जिल्ला जिल्लामा यसलाई विकेन्द्रीकरण गरौँ। यसले भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्छ, अन्त्य हुन्छ भन्दैन।
यसमा अलिकति म उहाँसँग क्लियरिफाई हुन चाहन्छु।
हजुर
श्रम स्वीकृतिलाई विकेन्द्रीकरण गर्ने भन्नुभयो, के सम्भव छ?
हजुर
जुन देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, जहाँ चाहिँ नि नेपाल पहिल्यैदेखि क्रस बोर्डर अघि नै भन्नु श्रीलङ्का भारतबाट उड्ने भन्ने जुन प्रवृत्ति छ, जुन व्यवसायले नगर्दा गर्दै पनि व्यवसायलाई एलिगेसन आइरहेको छ, दोषारोपण आइरहेको छ, सरकारले कन्ट्रोल गर्न सकेको छैन, मानव तस्करी भइसकेको छ, इन्टरनेसनल समाजमा नेपालीलाई औँला ठडाइएको अवस्था छ। त्यो बेलामा श्रम स्वीकृति दिन जिल्ला जिल्लामा गयो भने के व्यवसायीहरू 10,000ले 75वटा जिल्लामा 75वटा केन्द्र खोल्न सक्छन्, अफिस खोल्न सक्छन्? एउटा प्रश्न कुरो त्यहाँ गर्न चाहन्छु। दोस्रो कुरो, त्यहाँनिर श्रम स्वीकृति अन्तिम स्वीकृति ताप्लेजुङ अथवा ओखलढुङ्गामा लियो भने त्यो मान्छे ओखलढुङ्गाबाटै विदेश जान्छ, आउनु त काठमाडौँ नै पर्छ नि। बरु यसमा चाहिँ नि
नवराजी, ठिकै छ।
सोमजी
नवराजी समग्र
बरु उहाँको कुरो म के थप्न चाहन्छु, उहाँले यदि साँच्चीकै जेन्युनली वैदेशिक रोजगारमा जाने कामदार पीडित नहुन्, नठगिउन् भन्ने भने वैदेशिक रोजगार विदेश भन्ने बित्तिकै पासपोर्ट प्राइम कुरा हो। नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने पासपोर्ट बनाउँदैखेरि एउटा ओरिएन्टेसन क्लास सुरु गरोस् न त, विदेशमा के के हुन्छ, स्टुडेन्टलाई पनि चाहिएको छ, वैदेशिक रोजगार जानेलाई पनि चाहिएको छ, ओरिएन्टेसन किन स्टार्ट नगर्ने, कानुनी प्रावधान के के गरेको छ, कसरी उड्नुपर्छ, प्रक्रिया के के छ, कति पैसा बुझाउनु, त्यही सिकाउन, त्यही 50% कामदारहरू रोकिन्छन्, 20,000 कमाउने हो भने जाँदैन।
नवराजी
जी
त्यो कुरोतिर जाउँ, समाधानतिर जाउँ भन्छु म।
उहाँको जवाब दिन्छु मैले, तर संक्षेपमा। वैदेशिक रोजगार व्यवस्थापनको मैले के भनेको छु भने वैदेशिक रोजगार व्यवस्थापनको विकेन्द्रीकरण हुनु पर्यो। किन भनेको भन्दाखेरि एकछिन सम्भव कसरी छ म भन्छु।
उहाँ सम्भव छैन भन्नु,
एक गाउँको मान्छे जान्छ, गाउँको निकाय जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालय, गाविसलाई कुनै केही अधिकार भएन, केही कानुनी दायित्व भएन।
सदरमुकाममै श्रम कार्यालय चाहियो भन्न खोज्नु भएको।
अब सुन्नु है, वैदेशिक रोजगार व्यवस्थापन केन्द्रीकरण, जाने मान्छे गाउँको, यो मिलेको छैन। र कुन जिल्ला के सम्झाउँ भने म कानुनको विद्यार्थीको हिसाबले पनि अहिले हाम्रो संविधानको जुन प्रादेशिक के अरे सरकारको कार्यसूचीभित्र यो विषय परिसक्यो, यसमा छलफलै नगरे हुन्छ। अब रोजगार केन्द्रीय सरकारको विषय होइन कि प्रादेशिक सरकारको विषय भइसक्यो। त्यो संवैधानिक व्यवस्थाले पनि अटोमेटिक यो कुरालाई ल्याउँछ र जहाँसम्म अब एयरपोर्ट भएन के भएन भन्ने कुरा, त्यस्तो कुराहरूलाई समाधान गर्न सकिन्छ। एउटा मेरो क्याप्सुल के हो भने विकेन्द्रीकरण गरौँ। दोस्रो, उहाँ कुमारजीको कुरालाई समर्थन गर्दै म के भन्न चाहन्छु भने प्री डिसिजन तालिम दिनु पर्यो गाविसबाट। पहिले यो ओरिएन्टेसन पछि दिउँ, यो ओरिएन्टेसन पनि 2 दिनको राख्ने, तर पहिले मान्छे एउटा युवा आउँछ, उसलाई विदेश जानु उचित छ कि छैन कि, अथवा यो देशमै केही गर्न सक्छ कि, 1 लाख तिरेर मलेसिया जानुभन्दा यहीँ रोजगार गर्न ठिक छ कि, के जोखिम छ, के फाइदा छ, हो त्यो विषयमा गाविस स्तरमा जानुभन्दा अगाडि, जाने निर्णय गर्नुभन्दा अगाडि उनले इन्फर्म चोइस प्राप्त गर्न सकोस्, सुसूचित छनौट गर्न सकोस् भन्नको निम्ति एउटा गाविसलाई उत्तरदायी बनाउँदै गाविस स्तरमा एउटा त्यो हामीले तालिम ओरिएन्टेसन दिउँ, दोस्रो कुरा। र तेस्रो कुरा के भन्दाखेरि अब जहाँसम्म भ्रष्टाचारको कुरा छ, यो त ओभरनाइट हुने कुरा होइन, तर हामीले अनि यो उजुरी गर्ने जुन छ, उजुरी गर्ने पनि यो जति ठगीको उजुरीहरू छ त्यो प्रहरीलाई अधिकार दिउँ।
सचिवलाई दिउँ है, उहाँलाई यो विषयलाई समाधान गर्नलाई के के उपाय छन् भने 1 2 3 मा
यति हुने बित्तिकै हजुर
अब मैले सुरुमा पनि भनिसकेको छु, यसको समाधान गर्ने उपाय म लुइटेलजीसँग एउटा कुरामा सहमत के भने नै गाविसमा अथवा जिल्लामा अथवा प्रदेशमा त्यो चाहिँ यहाँ आएर अफ ह्यान्ड भन्न सकिँदैन।
सचिव उहाँ गाविसमै स्तरदेखि नै समाधान गर्दै। सचिव जस्तो बाजुराको मान्छे
होइन, त्यो विकेन्द्रीकरण जरुरी छ, विकेन्द्रीकरण जरुरी छ। जस्तै ओरिएन्टेसन क्लास त सम्भव छ, पासपोर्ट लिनुभन्दा अगाडि पासपोर्ट लिन कहाँ सिफारिस गर्न आउँछ, जहाँ सिफारिस गर्न आउँछ त्यहीँ ओरिएन्टेसन दिने, जहाँ सिफारिस गर्न आउँछ ओरिएन्टेसन गर्नु पर्यो, त्यो सम्भव छ।
गाविस तहमै स्थानीय निकाय तहमै
र पछि जाने भइसकेपछि ओरिएन्टेसन सम्भव छ
अनि जस्तो भनौँ न अर्को छ नि सर, अर्को यो व्यवसायमा रहेका सम्भावित दलाल एजेन्टहरू छन्, तिनीहरूमाथि निगरानी राज्यले गर्नु पर्यो कि परेन?
भन्दैछु त्यो मैले। अनि दोस्रो कुरा के गर्नु पर्यो भने अघि पनि मैले भनिसकेको थिएँ, पुलिस रिपोर्ट यो लाइन किन गर्ने, यो त सकिने कुरा। बाँकी रह्यो अन्तिम र पूर्व अन्तिम स्वीकृति जुन दिने कुराहरू छ नि, यो पनि बसेर छलफल र प्र्याक्टिकली के हुन त्यो गर्न सकिन्छ नि। अहिले एयरपोर्ट एउटा छ, एयरपोर्ट
यसमा प्रहरीको सहायता कसरी सम्भव छ?
कुन प्रहरीको सायद
जस्तो यो चाहिँ ठगिनी ओडिनी केसहरू छन्, ठगिनी केसहरू छन्,
नवराजजी, यसमा म भन्न चाहन्छु, जुन अपराध अनुसन्धान छ त्यसमा प्रहरीलाई अगाडि ल्याउनुपर्छ, किनभने विभागको जुन संस्थागत क्षमता छ, त्यहाँका कर्मचारीहरू थोरै हुने, विभिन्न ब्याकग्राउन्डको मान्छेहरू आउने, अरू अरू जुन एलिगेसनहरू लाग्यो त्यो सबैका आधारमा हेर्दाखेरि यो स्वीकृति दिने ओर्ने कुरामा चाहिँ विभागलाई सीमित गराउने र अपराधको विशेष गरी ठगी दफा 43 र 44 भन्छौँ हामी।
यो त ऐनले त्यो
दफा 43 भनेको एजेन्टले गरेको ठगी, गैर कानुनी एजेन्टले गरेको ठगी, दफा 44 भनेको व्यवसायले गरेको ठगी। यो दुईटा कुरा चाहिँ पुलिसलाई दियो भने विकेन्द्रीकरण पनि हुन्छ र प्रहरीसँग के भन्दाखेरि अपराध अनुसन्धानको व्यावसायिक क्षमता पनि छ। किन भनेको भन्दाखेरि अब यो त अन्तर्राष्ट्रिय गिरोहहरू पनि यसमा संलग्न हुन थाले, बेचबिखनको कुरा पनि आयो, मानव तस्करीको कुरा पनि आयो, प्रहरीसँग त्यो खालको नेटवर्किङ पनि छ। त्यसो भएको हुनाले हो, त्यो भएको हुनाले
भारतीय एजेन्टहरू, बङ्गलादेशको एजेन्टहरू पनि यहाँ सक्रिय छन् भन्ने कुरा कुमुदजी आइरहेको छ, के हो?
होइन, यो अहिलेदेखि होइन, पहिल्यैदेखि छ। हामीले बार बार मन्त्रालयमा यो कुरा उठाइरहेका छौँ र हामीले ध्यान आकर्षण पनि गराएका छौँ।
जस्तो उनीहरूले गल्ती गर्छन् र व्यवसाय हाम्रो व्यवसायमाथि आरोप पनि छ होइन?
होइन, त्यो पुरै टोटल्ली छ।
बङ्गलादेशको अथवा बाहिर विदेशका एजेन्टहरूको मार्फतबाट मान्छे उडाउन त्यहाँ हाम्रा व्यवसायी अथवा कुनै बीचका मान्छेहरू संलग्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छन्।
नवराजीलाई म एउटै इक्जाम्पल दिन्छु, धेरै लामो गइन। 2 महिना अगाडि परराष्ट्र मन्त्रालयले एउटा तथ्याङ्क जारी गरेको छ, नेपालबाट पासपोर्ट जारी हुने रेसियो 15%ले बढेको छ यो साल भनेको छ है, नोट गर्नुहोस्, 15%ले बढेको छ भनेको छ। र वैदेशिक रोजगारमा जाँदाखेरि तथ्याङ्क हेर्नु भने 30%ले गिरावट आएको छ। त्यस्तै एनओसी लेटर लिने शिक्षा मन्त्रालयमा जुन स्टुडेन्टहरू जान्छन् त्यसमा हेर्नुहुन्छ भने 12%ले गिरावट आएको छ। हेर्नुहोस्, पासपोर्ट बनाउनेको सङ्ख्या बढेको छ, जाने मान्छे वैदेशिक रोजगारमा जाने मान्छेको सङ्ख्या पनि घटेको छ, स्टुडेन्टमा जाने सङ्ख्या पनि घटेको छ।
पासपोर्ट लिनेको सङ्ख्या चाहिँ बढ्यो, जाने मान्छेको सङ्ख्या घट्यो।
भनेपछि त्यो बढेको पासपोर्ट घटेको अनुसार पासपोर्ट पनि घट्नुपर्ने हो नि, त्यो कहाँ गएको छ?
सजीव गम्भीर प्रश्न चाहिँ फेरि आयो, अर्को एउटा प्रश्न पनि गम्भीर उठ्यो।
यसोबाट क्लियर छ।
गम्भीर उठ्यो। अब यसमा त अलिकति विश्लेषणै गरेर भन्नुपर्ने, उहाँले डाटाकै आधारमा भन्नुभयो, त्यसको लागि अब सरकारलाई सचेत गराउनुपर्छ हामीले,
जस्तो हाम्रो गृह मन्त्रालय अथवा नेपाल सरकारको सम्बद्ध निकायहरू, इमिग्रेसन अध्यागमन विभाग।
इमिग्रेसनले पनि हेर्नुपर्ने हो यो कुरा। अघि मैले एउटा कुरा भन्दै थिएँ नि, मैले यो सुधारका विषयमा ओरिएन्टेसनको कुरा आयो, विकेन्द्रीकरणको कुरा आयो, यी कुराहरू त छँदैछन्। अर्को एउटा के भने मलाई आफू भएको बेलामा त्यो सुरु गरेको कारणले यो श्रम सहचारीहरू छ नि, श्रम सहचारीहरू उपयुक्त के अरे पर्याप्त जहाँ जहाँ सेन्टर छ नि धेरै काम गर्छ, जस्तो साउदी अरेबियामा दुई ठाउँ मात्रै छ, त्यसले पुग्दैन। र अब अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले काम गर्न पनि उहाँहरूलाई कस्तो अप्ठ्यारो छ भन्दाखेरि यहाँ श्रम मन्त्रालयको अन्तर्गत हुनुहुन्छ, त्यहाँ एम्बेसडरको कन्ट्रोलमा हुन्छ, अनि कामको चाहिँ अब यहाँ चाहिँ मन्त्रालयको कन्ट्रोल हो, त्यहाँ गएपछि परराष्ट्रको कन्ट्रोलमा बस्नुहुन्छ, अनि त्यही दुईटाको क्ल्यास भएको छ। यसले पनि यो वर्क डिभिजन र यो क्लियरली यो रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटीको त्यहाँ पनि समस्या भएर यसले पनि त्यति राम्रो काम गरेको छैन कि जस्तो लागिरहेको छ मलाई, भन्नु त मैले सक्दिनँ।
कुमुदजी, अब तपाईँहरू व्यवसायी नै हुनुहुन्छ, यो क्षेत्रको सुधार गर्न के गर्नु पर्ला
होइन, 2 1 2 3 भन्नुहुन्छ भने पहिलो कुरो पासपोर्ट बनाऊ, उहाँले स्थानीय गाविस भन्नु, गाविस भन्दा म इन्सिस्ट के गर्छु भने वैदेशिक विदेशमा जाने भनेको पासपोर्टै चाहिन्छ। पासपोर्ट बनाउने ठाउँमा प्रि डिसिजन एउटा नाम जेसुकै दिउँ, नेपाल सरकारले नै, कुनै प्राइभेट सङ्घ संस्थाले होइन, कुनै एनजिओ आइएनजिओले होइन, नेपाल सरकारले नै एउटा करिकुलम डिजाइन गरेर विदेश नीति के छ नेपाल सरकारको, वैदेशिक रोजगार नीति के छ, स्टुडेन्टमा जाँदा के हुन्छ त्यही नै पढाउँ। त्यसपछि एउटा चाप त्यहाँनिर कम हुन्छ, मान्छेको सूचनाको हक त्यहाँनिर पाउँछ एउटा आम नेपालीले। त्यसपछि दोस्रो फेजमा वैदेशिक रोजगारमा जाने हो भने चाहिँ नि बाइल्याटरल एग्रिमेन्ट गर्न एकदमै जरुरी छ।
गन्तव्य मुलुकहरूसँग?
गन्तव्य मुलुकसँग बाइल्याटरल एग्रिमेन्ट गर्नुपर्ने जरुरत चाहिँ छ। बाइल्याटरल एग्रिमेन्टमा एउटा कुरा चाहिँ नि नेपाल सरकारले के चुक्न हुँदैन भने अहिले पनि बाइल्याटरल एग्रिमेन्टको एउटा दुईवटा स्याम्पल मन्त्रालयमा मैले हेरेको छु, त्यहाँ के भेटेको छैन भने जाने कामदारको लागतको बारेमा कसले कति बिहोर्ने भनेर दुई देशबीचको सम्झौतामा उल्लेख हुनुपर्छ। जस्तो इथियोपिया गभर्मेन्टले युएईसँग गरेको छ, साउदीसँग गरेको छ, फिलिपिन्सले गरेको छ। र अर्को एउटा वैदेशिक रोजगारमा जाँदाखेरि कुन कुन रकमलाई वैदेशिक रोजगारसँग सम्बन्धित रकम भनेर छुट्याउनुपर्छ। पासपोर्टलाई मान्ने कि अथवा पासपोर्ट बनाउन आउँदा बस चढेको पैसालाई मान्ने कि काठमाडौँमा होटेलमा बसेको पैसालाई मान्ने कि कुन कुन शीर्षकलाई वैदेशिक रोजगार अन्तर्गत उसले खर्च गरेको भनेर त्यो शीर्षक छुट्याउनु पर्यो। त्यो शीर्षकलाई लोकेट गरेर सम्बन्धित देशसँग यो खर्च नेपालबाट यति लाग्छ भनेर लिस्ट गरेर यो कसले बिहोर्ने कति बिहोर्ने भनेर त्यही बाइलेटरलमा the and लगायो भने कन्ट्रोल गर्न सकिन्छ। थर्ड फेजमा गएर नेपाल सरकारको जुन नीति छ, अहिलेको जुन कानुन पुरानो छ वैदेशिक रोजगार ऐन, त्यसलाई परिमार्जित गर्नु पर्यो, समय सापेक्ष बनाउनु पर्यो र अनुगमनहरू नियमनहरू चाहिँ नि स्ट्रिक्टली फलो गर्नु पर्यो। र अर्को एउटा मैले के सुझाव दिन चाहन्छु भने एक अर्काले, सरकारले व्यवसायीलाई, सिभिल सोसाइटीले व्यवसायीलाई, सिभिल सोसाइटीले सरकारलाई, अनि पोलिटिकल सोसाइटीले ब्युरोक्राट्सलाई, व्यवसायीलाई एक अर्कालाई थिचोमिचो गर्नुभन्दा पनि पहिला आफूले आफ्नो तर्फमा भएको गल्तीहरू पनि औँल्याउनु पर्यो, रियलाइज गर्नु पर्यो र त्यसलाई ममा आत्मसात गरेर विन विन सिचुएसनमा गयो भने हुन्छ। यो कठै र बरा भनेर एउटा सेन्टिमेन्टलाई मात्रै भजाएर गऱ्यो भने देश विकास पनि हुँदैन र वैदेशिक रोजगार जाने कामदार समस्या पनि कहिले समाधान हुँदैन। अहिलेसम्म हाम्रो प्रवृत्ति के छ भने कठै र बिचरा भन्ने कारणले त्यति एउटा भाषाले झन् कठै बिचरा भन्दा भन्दै झन् कठै बिचरा बनाइएको छ।
सोमजी, अब अन्तिममा
अलिकति हटेर सोध्नु पर्यो।
हजुर, अब वैदेशिक रोजगार ऐन 2064लाई अघि हामीले छलफल गरे जस्तै वैदेशिक रोजगार व्यवस्थापनको विकेन्द्रीकरण गर्न, न्यायिक प्रक्रियालाई चाहिँ गाउँसम्म पुर्याउन, जिल्लासम्म पुर्याउन र यावत समस्याहरू जति पनि देखेका छन् त्यसलाई सुधार गर्ने हिसाबले ऐनलाई संशोधन गर्नु पर्यो।
अब छोटकरीमा
विदेशको पाटोमा कम छलफल भयो, बाइलेटरल एग्रिमेन्ट मैले पहिले पनि भनेको थिएँ, कुमुदजीले पनि भन्नुभयो, एउटा कुराबाट स्टार्ट गर्न सकिन्छ। अहिले हामीले 110 राष्ट्र खुला गरेका छौँ, 29वटा राष्ट्रमा हाम्रो कूटनीतिक उपस्थिति छ। बाइलेटरल एग्रिमेन्ट कतारसँग मात्रै छ, 5वटासँग अरूसँग विभिन्न खालको एग्रिमेन्ट छ। अब हाम्रो मात्रै चाहनाले बाइलेटरल एग्रिमेन्ट हुने त होइन, उनीहरूले पनि चाहनु पर्यो। त्यसैले
सबै पक्षको अघि भने सबै पक्ष इमान्दार हुनु पर्यो,
हामीले कहाँबाट स्टार्ट होइन नि नवराजजी, मैले कानुनी कुरा भन्दैछु, हामी कहाँबाट स्टार्ट गर्नु पर्यो भने अब नयाँ मुलुक खोल्छौँ भने बाइलेटरल एग्रिमेन्ट नगरिकन त्यहाँ स्टडी नगरिकन नखोल्ने, पुरानोहरूसँग क्रमशः गर्दै जाने बाइलेटरल एग्रिमेन्टमा, त्यो भन्न चाहन्छु। र अर्को दूतावासहरूलाई कर्मचारीलाई मात्रै दोष दिएर हुँदैन, उनीहरूलाई के भन्दाखेरि के आर्थिक पर्याप्त स्रोत दिनु पर्यो, होइन भने उनीहरूले आफूले पनि स्रोतहरू जेनेरेट गर्ने कानुनी अख्तियारी दिनु पर्यो। अहिले त दूतावासलाई यो मान्छे फटा हो, यसलाई कारवाही गर भनेर एउटा सिफारिस गर्ने, रिफर गर्नेसम्म अधिकार पनि छैन दूतावासलाई, हेर्नुहोस् है, सकेको पनि छैन।
दूतावास पनि इमान्दार र गम्भीर बन्न सकेको देखिँदैन।
एउटा उनीहरूको इमान्दारिताको पक्षमा क्वेसन छँदै छ, तर कोही मान्छे म भोलि मलाई राजदूत बनाएर पठाइदिनु भयो भने मैले पनि काम गर्न नसक्ने अवस्था किन छ भने साधन स्रोत छैन।
अनि हाम्रो राजदूत साहब खाडी मुलुकमा आराम साथ बस्नु भएको छ, काम गर्नु भएको छैन भन्ने त धेरै पटक उठिरहेको छ उहाँहरू।
छ छ छ छ पैसा कमाउनको लागि जानुभएको राजदूतहरू पनि हुनुहुन्छ, केही काम गर्ने राजदूतहरू पनि हुनुहुन्छ, तर मैले भनेको सिस्टम बिल्डिङको निम्ति चाहिँ दूतावासलाई बलियो बनाउनु पर्यो।
हस् हस्, अब हाम्रो समय आज पूर्व सचिव बाबुराम आचार्य श्रम मन्त्रालय, त्यसै गरी कुमुद खनाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष र सोम लुइटेल श्रम विज्ञ कानुन व्यवसायी आज हामीसँग हुनुहुन्थ्यो।
टोयलेट जा।
र नेपाल सरकार सबभन्दा बढी गम्भीर इमान्दार हुनुपर्ने देखिएको छ। गल्ती कमजोरी गर्नेहरूलाई कारवाही अगाडि बढाएर युवाहरूको हितमा काम गर्नु पर्यो भन्ने कुरा नै उठेको छ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ, हामी आभारी छौँ।
धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्त, कार्यक्रमको समय पुरा भएको छ। हामी यस्तै समसामयिक विषयहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। आज भने हामी बिदा माग्छौँ। नमस्कार।